फाउन्डेसनद्वारा प्रदान गरेको जग्गामा पीडित मणि नेपालीको लागि आवास निर्माण शिलान्यास कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथि लगायत उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र लीला राई फाउन्डेसनको तर्फबाट हार्दिक नमन गर्दै यहाँहरूलाई म स्वागत गर्दछु। र केही समय अगाडि हामीले जुन न्युज 24 टेलिभिजन माध्यमबाट एउटा समाचार सुन्नमा आयो, जुन समाचार चाहिँ यहाँको स्थानीय घटना रहेछ, जुन बिर्तामोडमा एउटा शिवाकोटी बालक जसको चाहिँ हत्या प्रकरणमा आन्दोलन हुँदाखेरि गोली लागेर मणि नेपाली भन्ने भाइ पीडित भएकोले र त्यो जुन समाचार हामीले सुनिसके पछाडि उहाँलाई हामीले फलो गर्दै उहाँको रुमसम्म आइपुग्दाखेरि उहाँको चाहिँ एकदमै दयनीय अवस्था बनेको देख्यौँ। देखिसके पछाडि हामीले चाहिँ केही सहयोग गर्नुपर्छ उहाँलाई भन्ने हिसाबले लीला राई फाउन्डेसनद्वारा नै 11 धुर माटो यहाँ खरिद गऱ्यौँ। खरिद गरिसकेपछि पनि उहाँको आफ्नो व्यक्तिगत हिसाबले आवास निर्माण गर्न नसक्ने भइसकेपछि लीला राई फाउन्डेसनकै तर्फबाट यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन त यहाँको स्थानीय एउटा समाजसेवी गाउँ लगायत सम्पूर्ण सहयोगी मनहरूबाट सहयोग गर्दै यो निर्माण प्रक्रियालाई चाहिँ अघि बढाउँ भनेर आज हामी यस शिलान्यास कार्यक्रममा उपस्थित छौँ।
यता पनि कुर्सी नभएर चिनेर हाम्रो त पत्रकार साहब पनि उता भाइ पनि उता बस्नु भएको छ।
अहिले यो सर्न सक्छ
एकछिन नाप्दै वरपर पर्न सक्छ।
तिनचोटि बोलाएर भए पनि दाजु जोड्न चाहिँ बेर्याइरहेछ हाम्रो तिनचोटिमा भए पनि उपस्थित हुन सक्नु।
यो लीला राई फाउन्डेसनद्वारा प्रदान गरेको यो जग्गाको कुरामा यो केन्द्रीय स्तरमा पनि यो समाचारहरू मिडियामा आएको हो र यस कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, आदरणीय वडा अध्यक्ष दुर्योधन गुरुङज्यू, वडा सदस्य मित्रहरू धेरैजनालाई मैले चाहिँ तिनचोटि फोन गरेँ, गर्दै फर्काउँदै गर्दै फर्काउँदै कतिले आज व्यस्तता भयो, कतिको फोन लागेन। यहाँ धेरै उपस्थित गरेर राम्रो तरिकाले गर्न खोजेको थियो, तर यो मौसमको गर्दा दुईचोटि बोलाइयो, फेरि फर्काइयो, फेरि बोलाइयो, फेरि फर्काइयो हुँदै आज यो अवसर जुटेको छ। यसलाई हामीले सभ्य र भव्य तरिकाले गर्न नसके तापनि यसलाई हामीले महान उपलब्धि भन्ने ठान्नुपर्छ। र यसरी यो लीला राई फाउन्डेसनद्वारा जुन जग्गा एकजना पीडितलाई किनिएको छ र जग्गादाताले पनि अत्यन्तै, मैले भर्खरै सुने, अत्यन्तै यहाँको चलेको भन्दा अत्यन्तै न्यून मूल्यमा सहयोग प्राप्त भएको रहेछ। त्यसै गरी विभिन्न सहयोगी हातहरूबाट, विदेशबाट, स्थानीय तहबाट केही रकमहरू चाहिँ यो भवन निर्माणको लागि उपलब्ध भएको छ जस्तो लागेको छ मलाई। र मलाई यसका अध्यक्ष अथवा यसलाई सहकार्य गरिदिने देवी सङ्ग्रौलाज्यू, उहाँले मलाई धेरैचोटि फोन गर्नुभयो, धेरैलाई फोन गरिदिनु न भन्नुभयो, फोन पनि गरेँ, कतिलाई फर्काए पनि त्यत्तिकै मौसमले गर्दा। तर उहाँले एउटा प्रस्ताव मलाई के राखिदिनु भने तपाईँको उपस्थित त्यहाँ हुनुपर्छ र यसै 10 नम्बरमा चाहिँ तपाईँको विद्यालय भएको हुनाले हामीले सबै कुरा जुटाउँदा जुटाउँदै उहाँ पीडितको एकजना नानीलाई तपाईँले पढ्नको लागि, उहाँको उच्च शिक्षाको लागि तपाईँले सहयोग गर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ उहाँले आग्रह गर्नुभयो। मलाई मेरो क्लास जति हुन्छ भएसम्म उहाँलाई सम्पूर्ण मासिक शुल्क मैले फ्री गरिदिन्छु, किनभने मेरो गाडी यहाँ पारीसम्म आउँछ, अब यहाँ पनि आउँछ। सबैभन्दा ठुलो भनेको मासिक शुल्क हो। त्यसमा चाहिँ मैले धेरैलाई त गरेको छ भने यति ठुला सहयोगी हातहरू हुँदाहुँदै ऊ एकजनालाई मैले मेरो क्लास भन्जेलसम्मलाई मासिक शुल्कको लागि कुनै आपत्ति भएन, म गरिदिन्छु। बाँकी कुरा पनि जस्तो भवन निर्माणका कुराहरू रहे, यथावत उहाँलाई अरू अन्य सहयोगको कुराहरू रहे, त्यसमा पनि हाम्रो सहयोगी हातहरू रहनेछन्। र जुन कार्य गर्न खोज्नु भएको छ, जुन कार्य गरेको छ, हामीले मर्दा लाने केही पनि होइन। यस्तै धर्म भनेकै यो हामीले के जान्दा बुझेको छौँ भने धर्म भनेकै यस्ता पीडितहरूलाई सहयोग गर्ने सबभन्दा ठुलो धर्म हो। कर्म भनेकै त्यही हो। त्यसैले गर्दाखेरि यो उपस्थितिलाई जुन न्यून उपस्थिति भए पनि अब मलाई जहाँसम्म लागेको छ यो घर जिम्मा लाउने बेलामा पनि एउटा कार्यक्रम गर्छौँ नि जस्तो लागेको छ, हुन्छ नि जस्तो लागेको छ। त्यति बेला चाहिँ हामीले मौसमले पनि यति धोका नदिएला, यसपालि अत्यन्तै धोका दिएको अवस्था। अब भर्खरै म तपाईँको हजुरको त्यहाँ सानो कामले कन्याम गएको थिएँ, आज चाहिँ यो मौसम यस्तो भएको हुनाले उहाँहरूलाई फोन गर्दा गर्दै अस्ति त हामीलाई लाजै भइसक्यो, फलाना दिनमा आउनु भनौँ फेरि पानी आउँछ, अर्को दिन आउनु भनौँ फेरि पानी आउँछ। अनि त्यसले गर्दा पनि हामीले यो आज थोरै मौसमले साथ दिएको हुनाले यो उपस्थित भएको छ। यसका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई, पत्रकार साथीहरूलाई, जसले यो सहयोगी हातहरू प्रदान गर्नुभएको छ, यो जग्गा दिनुभएको छ, जग्गा किनिदिन सहयोग गर्नुभएको छ, सबैहरूलाई मेरो तर्फबाट धन्यवाद गर्दै नमन प्रकट गर्न चाहन्छु। साथै मैले गर्ने सहयोग भनेको मैले अघि हजुरलाई बताइहालेँ। अब ऊ नानीलाई मेरो क्लास हुन्जेलसम्म अब 8 हुन्छ, 10 हुन्छ, 12 हुन्छ, जतिसम्म हुन्छ मासिक फी चाहिँ मैले मेरो आफ्नो तर्फबाट ऊ भाइलाई फ्री गर्ने घोषणा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म छक्क परेँ आफै। म यहाँको स्थानीय मान्छे, यहाँ भइपरि आउने र यहाँ चाहिँ कुनै पनि किसिमको गतिविधिमा सरकार राखेर बसेको मान्छे र एउटा टोलले पनि नेतृत्व दिएर चाहिँ तपाईँको चाहिँ सरकारको सम्बन्धमा तपाईँ पनि अलिकति सक्रिय रहनुपर्छ भन्दै गरेको अवस्थामा जमिन खरिद भएको कहिले हो त्यो मलाई थाहा छैन। अब एकैचोटि कार्यक्रम आउँदाखेरि म आफै छाँगाबाट झरेँ, मलाई विश्वास भएन प्रश्नै भन्नुपर्दा। त्यस पछाडि उहाँहरूसँग कुरा भयो, उहाँहरूसँग कुरा भइसके पछाडि फेरि मैले हाम्रो चाहिँ निर्मला बहिनीबाट फोन गर्नुभएको छ, फेरि मैले उनलाई फोन गरेर सोधेँ के अरे, मैले त कुरा बुझिनँ। उहाँहरूले भनेको कुरा त मलाई त त्यो एकदम त्यो आकाशबाट तारा खसे जस्तो कुरा मात्रै भयो। वास्तविक कुरा के हो भन्दाखेरि यस्तो यस्तो अरे, के तिमीहरूलाई थाहा थियो त भन्दाखेरि अँ हामीलाई पनि थाहा थिएन। एकैचोटि उहाँहरू हाम्रो यहाँ समूहमा थियौँ, उहाँहरू आउनुभयो, आएर सोद्धाखेरि यो कुरा भयो भन्ने कुरा भयो। भलै जानकारी भएन, आपत्ति भएन, अहिले बुझ्दै जाँदाखेरि कुरा यथार्थ रहेछ। यथार्थमा हामी परिणत भइसक्यौँ, शिलान्यास गरिसक्यौँ। हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को 7 डिग्री टोल विकास संस्थाभित्र अहिलेसम्मको हकमा जे जसरी हामी बसेका छौँ, सौहार्दमय वातावरणमा हामी बसेका छौँ। एउटाले अर्कालाई होच्याउने प्रवृत्ति हामीसँग छैन। सामाजिक सम्मान सबैले दिएका छौँ, सबैले पाएका छौँ। कसैले कसैको उपेक्षा गर्ने परम्परा हामीसँग छैन। हामीलाई हाम्रो ठाउँमा पनि यस्तो अवसर आएछ, यस्तो अवसरमा हामीहरूले चाहिँ बसोबास गराउन सक्ने अवस्था भएछ भन्ने कुरा हामीसँग त्यो जनजाहेरै छ। र भोलि भोलिका दिनमा उहाँलाई पर्ने समस्याहरू, उहाँलाई गर्नुपर्ने सहयोगहरूका बारेमा यहाँको टोलले पनि मुखदर्शक भएर हेर्ने छैन र उहाँले पनि टोलप्रतिको भावनात्मक कुराहरूलाई चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले निभाउनुपर्छ, निभाउनुहुन्छ होला है भन्ने विश्वास लिएको छ। र शैक्षिक क्षेत्रको लागि पुण्य सरले आफ्नो वचन दिइसक्नु भएको छ, यो अति महत्त्वपूर्ण कुरा भएको छ। र उहाँको आफ्नो अन्य सहयोगको लागि भोलि रहँदै बस्दै जाँदा यहाँका टोलवासीबाट पाउने सहयोगमा कमी रहने छैन भन्दै म आफ्नो विचार यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद सात डिग्री टोल अध्यक्ष मन कुमार उप्रेतीज्यू, जसले चाहिँ लीला राई फाउन्डेसनबाट यहाँको टोल अध्यक्ष हुँदाहुँदै भर्खर मात्रै जानकारी पाएँ भन्ने कुरा गर्नुभयो। कार्यक्रमलाई सुरुदेखि नै धेरै लामो समय अगाडिदेखि नै हामीले जग्गा उपलब्ध गराए पनि भवन कहिलेदेखि बनाउने भन्ने कुरा एक्चुअल निर्णय भइसकेको थिएन। केही 10-12 दिन अगाडिदेखि मात्रै एउटा निर्णय भएकोले गर्दाखेरि ल पहिला भवन शिलान्यासमा लागौँ अनि गरौँ भन्नेतिर लाग्यो। त्यस्तै गर्दा पहिला वडालाई खबर गरौँ, त्यसपछि स्थानीय समाजसेवीहरूलाई गरौँ भन्यो। म आफू स्वयं पनि त्यहाँको टोलको कार्यकर्ता हुँदाहुँदै पनि टोललाई खबर गर्नुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा पनि भएन। त्यस्तै गरेर लीला राई फाउन्डेसनलाई पनि यो कुरा याद भएन अथवा हामी भुलचुक भयौँ। हामीले गरेको यस गल्तीप्रति, यस क्षमाप्रति आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू गर्दा हामी पनि सचेत भएका छौँ। हामी पनि यस्ता कार्यक्रममा यस्ता गल्तीहरू दोहोऱ्याउने छैनौँ भन्दै यहाँले जुन प्रतिबद्धता सहयोग गर्नुभएको छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट अनि लीला राई फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै गरेर मन्तव्यकै क्रममा जो सम्बन्धित हुनुहुन्छ, जसको लागि यहाँ हामी उपस्थित भएका छौँ, उहाँलाई पनि आफ्ना दुई चार शब्दहरू राखिदिनु हुनको निम्ति म मणि नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब म त बसी बसी भनिदिँदा नि हुन्छ होला नि। जस्तै अब लीला राई फाउन्डेसनले जग्गा उपलब्ध गराइदिनु भएको छ, अनि उपलब्ध गराइदिनु भएको म एउटा राम्रै मान्छे व्यक्ति थिएँ, पहिला काम गरेर सङ्गोलै भएको मान्छे, अहिले यस्तो अपाङ्ग भएको छु। उहाँले जग्गा उपलब्ध गराइदिनु भएकोमा अब यो टोल समितिले जस्तै भनौँ न सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब त यस्तो छु, अब छोरा पनि पढाइदिन्छु भन्नुभएको छ। खुसी छु। अब त्यस्तो बोल्नु त खासै आउँदैन।
धन्यवाद हाम्रो मणि नेपाली भाइ। आजभन्दा लगभग 5-6 महिना अगाडि लकडाउनको बेलामा विभिन्न घरहरूमा जसको घरमा चुलो निभेको थियो त्यो बेलामा लीला राई फाउन्डेसनले घर घरमा चुलो बाल्नको निम्ति रासनहरू वितरण गर्दै जाँदा उहाँको घरमा पनि पुगेको थियो, जसमा हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 जस्तो लाग्छ, मेरो आदरणीय दाई होम चुडाल, उहाँले 5000 रुपियाँको वडा अध्यक्ष हुनुहुन्छ, उहाँले 5000 रुपियाँ सहयोग पठाउनु भएको थियो। त्यो सहयोग लिएर उहाँको घरमा जाँदै गर्दाखेरि उहाँको यथार्थ रूप अनि मात्रै खुल्न आएको हो। उहाँमा ती सम्पूर्ण कुराहरू भएपछि अब हामीले उहाँको लागि केही गर्नुपर्छ भन्ने जब एउटा सोच आयो, त्यो सोच आइसक्दै गर्दा हाम्रो न्युज 24बाट पनि कार्यक्रमहरूमा उहाँ आउनुभयो र हुँदाहुँदै उहाँको लागि एउटा लीला राई फाउन्डेसनले यस्तो व्यक्तिलाई अलिकति भए पनि केही सहयोग गरौँ, एउटा जग्गा उपलब्ध गराउँ भनौँ। फलस्वरूप आज त्यो जग्गामा भवन उद्घाटन गर्न, शिलान्यास गर्न हामी उपस्थित भएका छौँ। यति भइसक्दा त अब त हामी पूर्ण रूपमा विश्वस्त छौँ। यो ठाउँबाट यहाँहरूबाट अझै पनि हामीलाई सहयोग हुन्छ र उहाँको घर निर्माणको निम्ति कुनै अप्ठ्यारो कठिनाइहरू पर्ने छैन भन्ने मलाई पनि लागेको छ। यस्तै गरेर अब हामी कार्यक्रमलाई अत्यन्तै छोटो रूपमा लिएर जाँदैछौँ। अब यस कार्यक्रमको लागि आफ्ना भनाइहरू, आफूलाई गर्न सक्ने सहयोगहरू राखिदिनु हुनको निम्ति म प्रमुख अतिथिज्यू श्री दुर्योधन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी नै होला। यस कार्यक्रमका अध्यक्ष र यहाँ उपस्थित लीला राई फाउन्डेसनका प्रतिनिधिज्यूहरू, टोल सुधारका अध्यक्ष तथा सचिवज्यू लगायत टोल सुधार समितिका साथीहरू र सुरक्षाकर्मी साथीहरू लगायत यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी, मैले पहिला यो टोल गठन गर्दा पनि मैले भनेको थिएँ, मैले सबैभन्दा 25, अहिले जम्मा 26वटा टोल छ मेरोमा, 26वटा टोलमा 25वटा टोलमा सापटी टोललाई उत्तम ठान्छु भनेको थिएँ। त्यो उत्तम भनेको ठाउँमा सुनमा सुगन्ध आज मैले यहाँ भएर मैले आफै शिलान्यास गर्नु पाएँ, त्यसको लागि म धेरै खुसी छ। र अहिलेसम्म म धेरै ठाउँमा धेरै कार्यक्रममा प्रमुख अतिथि भएर शिलान्यास गरेको ठाउँमा कहीँ पनि त्यो असफल भएको छैन, यो पनि सफल हुन्छ। र यहाँ कुरा आए, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट कार्यक्रम फेल हुँदै हुँदै गएर पनि आज कार्यक्रम गर्न सफल भयो भन्नुभयो। यो यथार्थ हो। मलाई पनि उहाँले सुरुदेखि नै भन्नुभएको हो, तिनपल्टै जस्तो लाग्छ भन्नुभयो। र मैले यो पनि भने, म नआउँदा हुँदैन, तपाईँले गर्नुहोस् न, तपाईँहरूको केही संस्था होला होला भन्दाखेरि होइन, तपाईँ त्यहाँको वार्ड तपाईँ आउनै पर्छ, तपाईँको हातबाट गर्नै पर्छ भने। र आज भन्नै पर्दा वार्डमा अलि धेरै बिजी नै छ, व्यस्तता छ। मतलब त्यो राष्ट्रिय परिचय पत्रको त्यहाँ साथीहरू आएर त्यहाँ मेसिन थपाएको विभिन्न छ र मैले विभिन्न प्रतिनिधि साथीहरूलाई त्यहाँ लगाएर म यहाँ भनेको टाइममा मैले आएँ। र सबैभन्दा पहिले त यो लीला राई फाउन्डेसन जो छ उहाँलाई म व्यक्तिको तर्फबाट, हामी टोलको तर्फबाट, हामी 10 नम्बरको तर्फबाट धेरै धेरै धन्यवाद अनि भोलिको दिनको लागि शुभकामना दिन चाहन्छु। यस्ता फाउन्डेसन धेरै छ, धेरै देखेको छु, तर यसरी व्यवहारमा उतारेका, व्यवहारमा गरेका कमै पाएको छु। म धेरै एउटा वडा अध्यक्ष नाताले म प्रायः हरेक कुना कुना पुग्ने गरेको छु, पुग्छु। जस्तै पुराणमा बोल्छन् नि, बोल्नु त ढ्याक्कै बोल्दैन, 40,000 50,000 पछि ठाउँ जाँदा दिँदै दिँदैन,
माला पनि लाउँछन् त होइन, पछि फिर्ता गरेर गरेको इतिहास छ नि।
माला पनि लगाउँछ, भयङ्कर सम्मान पनि गरेको हुन्छ। तर फाउन्डेसनले मैले उहाँहरूको केही उसमा पनि मैले पाएको छु। अघि यहाँ फेसबुक पेजतिर पनि मैले पाएको छु यो लीला राई फाउन्डेसनको। र यिनी भाइलाई, हाम्रो मणि भाइलाई, मणि नेपाली भाइलाई हजुरहरूले यहाँ हाम्रो 10 नम्बरमा पनि सापडिग्री टोलमा हामीलाई ल्याइदिनु भयो, त्यसको लागि हामी एकदम खुसी छौँ। र यहाँ उहाँलाई सरलाई धन्यवाद दिन चाहन्छु। सरले अब नानीको लागि जिम्मा लियो, सबैभन्दा ठुलो नानीको पढाइको थियो, पढाइको लागि सरले जिम्मा लिनुभयो, त्यसको लागि हार्दिक साथ सरलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा रहे भाइलाई सहयोग गर्नुपर्दा भोलिको दिनहरूमा वार्ड छ, यहाँ टोलले पनि भनिसक्नु भएको छ, वार्डले कुनै प्रकार कसरी के कस्तो अवस्थामा कस्तो कस्तो सहयोग गर्नुपर्छ त्यसको लागि हामी एकदम आभारी छौँ, गर्नेछु, गर्छु। र अर्को कुरा रह्यो भाइको ती इतिहासहरू मलाई स्मरण थाहा छ। जतिखेर भाइलाई गोली लागे, त्यो काण्ड भयो, काण्ड भएको चौथो दिन अचानक हामीलाई कार्यपालिकाको बैठकबाट बोलाए र त्यहाँ मैले हाम्रो मेयर साहबलाई सबैभन्दा धेरै प्रश्न मैले गरेको थिएँ। अहिले बिर्तामोडमा कर्फ्यू लाग्दैछ, कर्फ्यू भनेको के हो तपाईँलाई थाहा छ भनेर मैले त्यो पनि सोधेको थिएँ। र यस्ता यस्ता कुरा भएछन्, तपाईँले कुनै वडा अध्यक्षलाई भन्नुभयो योभन्दा पहिले, अहिले अन्तिममा यस्तो हुँदाखेरि तपाईँले मिटिङ बोलायो भनेर। र उहाँलाई चौथो दिनमा तपाईँ त्यतिखेर काठमाडौँ कि कहाँ, चौथो दिनमा काठमाडौँ थियो होइन, काठमाडौँ पुऱ्याएको थियो हेलिकप्टरमा उहाँलाई।
काठमाडौँ। हजुर
त्यो सबै कुरो थाहा छ हामीलाई। उहाँलाई सबैभन्दा पहिले त सकियो भनेर पोस्टमर्टम पनि गर्नु लगेको थिएँ।
हजुर
अर्को एकजना त थापा मगर होइन, मगर त त्यहाँ खतम भएको थियो, स्पोट डेथ भएको थियो, उहाँलाई पनि सकियो भनेर भएको थियो।
हजुर।
भरे फेरि उहाँ बाँचेर अहिले हाम्रो यसरी हाम्रो अगाडि आउँदा र लीला राई फाउन्डेसनले उहाँलाई घर हाउसको कार्यक्रम गरेर हाम्रो 10 नम्बरलाई जिम्मा लगाउनु भयो जस्तो बुझेँ। त्यसमा हामी एकदम खुसी छौँ, टोलवासी त खुसी छ, हामी 10 नम्बरबाट पनि खुसी छौँ। 10 नम्बरमा यहाँ त 26वटा टोल छ। तपाईँको यो यहाँ अघि कुरा आए, भोलिको दिनहरूमा अलि वृहत तरिकाले भन्ने कुरा आए, त्यसमा कति मान्छे भेला गर्नुपर्छ त्यसमा वार्डलाई जिम्मा दिनुहोस्। अहिले टोल गठन गरेको छ, साह्रै सजिलो छ। तपाईँको टोलबाट 5जना भन्नु 5-5जना, 10जना भने 10-10जना, अध्यक्ष यहीँ हुनुहुन्छ, 50-50जना भने 50-50जना आउँछन् मान्छे। त्यो वातावरण हामी बनाउँछौँ। त्यसमा भोलिका दिनहरू भए। र अन्त्यमा के भन्न चाहन्छु भने फेरि पनि लीला राई फाउन्ड।
र अन्त्यमा हाम्रो भाइले, हाम्रो यस जग्गा वाल भाइले यहाँ ल्याउनु भयो, भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। भाइ धेरै मनकारी हुनुहुन्छ। उहाँले हाम्रो वडा कार्यालयमा पनि कतिवटा कुर्सी बोल्नु भएको छ, मैले त्यो लेखेर राखेको छु, तर आइपुगेको छैन, बोल्नु भएको छ, मनकारी हुनुहुन्छ। र अन्त्यमा तपाईँहरू यति माथिबाट यस ठाउँमा आइदिनु भयो, त्यसको लागि हार्दिक साथ धन्यवाद दिँदै यो आजको छोटो शब्द म यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित भई आफूले भोलिका दिनमा जस्तोसुकै परिस्थितिमा पनि मढी नेपालीलाई गर्नुपर्ने सहयोग व्यक्तिगत रूपमा होस् या वडाको रूपमा होस् म गर्छु भनेर जुन प्रतिबद्धता हामीमा जाहेर गर्नुभएको छ, हामी झन् विश्वस्त भएका छौँ। भोलि पक्कै पनि आवास निर्माण गर्नको निम्ति हामीसँग केही रकमहरू उठ्न थालिसकेका छन्। लगभग 1,20,000-25 हजारको हाराहारी हुन लागेको छ। भोलि यही आवास निर्माण गर्नको निम्ति हामीसँग रकम नपुगेको खण्डमा अब त हामी त झन् खुसी हुने भयौँ, झन् हामीलाई आनन्द हुने भयो, झन् हामी त एकदम हर्ष उल्लासको साथ हामी वडा कार्यालय उहाँलाई घचघचाउन पुग्ने भयौँ। अवश्य पनि सहयोग पाउने आशा राख्यौँ, पायौँ। यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट अनि लीला राई फाउन्डेसनको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणमा आइसक्दाखेरि सभापतिको यो कार्यक्रम कहाँबाट सुरु भयो, कुन अवस्थादेखि कुन अवस्थासम्म आज हामी आइपुगेका छौँ, यो सम्पूर्ण बारे विस्तृत रूपमा जानकारी गराइदिनु हुनको निम्ति म हाम्रो सभापति देव सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथि वडा अध्यक्षज्यू, त्यसै गरेर टोल समितिको अध्यक्षज्यू, त्यस्तै गरेर लीला राई फाउन्डेसनबाट आउनुभएका मित्रहरू, यहाँ सामाजिक अभियन्ता, त्यसै गरेर यस स्थानीय प्रहरी बिटका प्रमुख र यहाँ सम्पूर्णमा मेरो हृदयदेखि नै नमस्कार छ। वास्तवमा के भयो भने यो लकडाउनको बिचमा धेरै अप्ठ्यारा स्थितिहरू आए। यो अप्ठ्यारा स्थितिहरूमा मलाई एकजना हामीले चाहिँ लीला राई फाउन्डेसनको तर्फबाट लगभग 2000 घर परिवारमा हामीले त्यो खाद्यान्न वितरण कार्यक्रम गऱ्यौँ। यो क्रममा एकजना मेरी राई र दिलीप राई भन्ने भाइले मलाई घरमा आएर भेटेर, दादा बिर्तामोडमा उहाँहरूसँग मेरो चिन्जान थिएन, त्यही फेसबुकबाट चिन्जान भयो। बिर्तामोडमा एकजना गोली लागेको मान्छे रहेछ, भुँडी निक्लेको, हामीले त हेर्नै सकेनौँ। उसको घरमा खाना पनि को समस्या रहेछ, एकदमै रहेन रहेछ। दाइ अहिले गएर त्यहाँ गइदिनु पऱ्यो भनेपछि म त्यहाँ गएँ। म जाँदाखेरि साँच्चै नै त्यस्तो बिजोको अवस्था रहेछ र म त्यो आन्दोलनमा म पनि आफू सरिक थिएँ। तर मैले के सुनेको थिएँ भने दुवैजना स्पोट डेड भएको भन्ने सुनेको थिएँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँ त त्यतिखेर दुईजना स्पोट डेड भएको भनेपछि होइन म चाहिँ बाँचेको हो भन्नुभयो। अनि त्यहीँनिर मैले फाउन्डेसनको तर्फबाट तपाईँको 6000 रुपियाँ पैसा उहाँको चाहिँ त्यतिखेर यहाँ सबै हेर्दा यो उहाँको शरीर खोल्यो भने अहिले जो कोहीले पनि हेर्न सक्दैन त्यस्तो छ। यहाँ यस्तो स्टिल निक्लेको छ, यता यताबाट स्टिलको हाँगा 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 निक्लेको छ होइन, भित्र पेट त त्यस्तै छ, यो कसैले हेर्नै सक्दैन। उहाँको शरीर अहिले लुगा लगाएको छ। मैले त्यस्तो देखेकै थिइनँ, म पहिला तर्सेँ उहाँको त्यो शरीर देखेपछि। अनि मैले तपाईँको चाहिँ इच्छा के छ त अब त्यसपछि हामीले त हामीसँग त त्यत्रो छैन भनिसकेपछि उहाँले अरू केही छैन, धेरैजना पत्रकारहरू पनि आए, धेरैजना तपाईँको सहयोग गर्छु पनि भन्ने आए, तर मलाई आजसम्म कुनै हाम्रो दलित सङ्घ या कुनै योबाट पनि कुनै सहयोग आएन। भनेपछि तपाईँलाई अब हामीले गर्ने सहयोग त अब यत्रो ठुलो त गर्न सक्दैनौँ, त्यही पनि तपाईँको इच्छा के छ भनेपछि उहाँले के भन्नुभयो भने म सधैँ कार्यक्रम हेर्छु, रवि लामिछानेको कार्यक्रममा चाहिँ मैले एक दुई कुरा बोल्न पाएँ भने म चाहिँ तपाईँको चाहिँ मेरो आफ्नो दुखेसो पोख्छु भन्नुभयो उहाँले। भनिसकेपछि मैले त्यहीँबाट रवि लामिछाने उहाँकै मोबाइल नम्बरमा त्यहीँबाट लाउड स्पिकर पारेर कुरा गरेँ। उहाँले कुरा गर्दै गर्दाखेरि के भन्नुभयो भने अहिले सम्भव छैन उहाँ काठमाडौँ आउनको लागि, हाम्रो प्रदेश प्रदेशको कार्यक्रम चल्दैछ, प्रदेश नम्बर 1 मा पहिलो कार्यक्रम हुन्छ, तपाईँले त्यहाँ एटेन्ड गराउनु होला उहाँको चाहिँ म उहाँलाई विशेष चाहिँ प्रायोरिटी दिन्छु। योभन्दा अगाडि पनि सायद मैले उहाँको कार्यक्रम बजाएको होला त्यतिखेर भन्नुभयो। अनि प्रदेश नम्बर 1 मा आइसकेपछि मैले उहाँलाई लिएर गएँ, यो देशव्यापी नै रह्यो, देश विदेशमा हेरियो होइन। अनि यो कार्यक्रम बजिसकेपछि हाम्रो लीला राई फाउन्डेसन भनेको चाहिँ कस्तो फाउन्डेसन हो भने यही लकडाउनको बिचमा लीला राई भनेको युकेमा बस्नुहुन्छ, उहाँ चाहिँ बेलायत निवासी हुनुहुन्छ। त्यस्तै गरेर खाडीको डोरी लाउरे हुनुहुन्छ, उहाँ चाहिँ साउदीमा बस्नुहुन्छ। प्रेम सापकोटा भन्ने उहाँ मलेसियामा बस्नुहुन्छ। हामी देख्दा हाम्रो मिलन कार्की भाइ उहाँ हुनुहुन्छ, उहाँ विराटनगरमा बस्नुहुन्छ। सुरेन्द्र यहाँ हुनुहुन्छ रेग्मी, उहाँ चाहिँ दमकमा हुनुहुन्छ। हामी बिच कसैको भेटघाट थिएन। फेसबुकबाटै हामीले एउटा फाउन्डेसन दर्ता गरौँ र यहाँबाट केही काम गरौँ भनेर हामीले सामाजिक कामहरू अगाडि बढाउँ भन्ने हामीले योजना बनायौँ। त्यो बावजुद फाउन्डेसन दर्ता गरिसकेपछि अहिले सिन्धुपाल्चोकमा 5वटा पहिरो गएको ठाउँमा सानो र ठुलो गरेर त्यहाँ हाम्रा साथीहरू पुगेर उद्धार गर्नुभएको छ र राहत कार्यक्रम लिएर जानुभएको छ। त्यस्तै गरेर विभिन्न ठाउँमा छ। भर्खरै लक्ष्मीपुरमा एकजना काफ्ले, सरस्वती काफ्ले के भन्ने हुनुहुन्छ, क्यान्सर रोग, उहाँलाई हामीले 50,000 रुपियाँ पैसा लीला राई फाउन्डेसनको तर्फबाट वितरण गरेको छौँ। र रात दिन मलाई निन्द्रा लागेन, उहाँ भाइलाई के गर्न सकिन्छ भनेर मैले फाउन्डेसनमा कुरा गरिसकेपछि ठिक छ, हामी लीला राई फाउन्डेसनबाट जग्गा कति पर्छ, तपाईँको सानोतिनो जग्गा हामी किनिदिन सक्छौँ, तर घर बनाउने चाहिँ कसरी भनिसकेपछि अनि घर बनाउने चाहिँ विभिन्न स्रोतबाट जुटाउँछौँ हामी, तपाईँहरूले चाहिँ जग्गा उपलब्ध गराइदिनु पर्यो भनेर जोडतोडको साथ मैले 3वटा मिटिङमा कुरा राखेँ। हाम्रो जुम मिटिङमा राखिसकेपछि त्यो चाहिँ पारित भयो उहाँहरूले। र आज हामीले यहाँ जग्गा 11 धुर जग्गा लियौँ र हुँदाहुँदै आज घर बनाउने पैसा पनि हामीसँग 1.5 लाख जस्तो पैसा उठिसकेको छ। उठ्ने क्रममा दिने क्रममा दाताहरू भइरहनु भएको छ। अब हामीलाई सायद घर बनाउनुको लागि यस्तै भयो भने रोकिँदैन, सामान्यतः घर बनिन्छ। सबैभन्दा ठुलो खुसीको कुरा के छ भने यहाँ जुन 10 नम्बर वडा कार्यालयमा हामी घर बनाउँदैछौँ र यो वडा कार्यालय, यो वडामा मणि नेपाली भाइले घर बनाएर यहाँको स्थायी बासीवास बस्नुहुँदैछ र यहाँको स्थानीय सरकार र पिता भनेको वडाध्यक्ष हो होइन। वडाध्यक्षको मुखबाट चाहिँ हामीले धेरै राम्रो कुराहरू र हामीलाई आशा पलायो। भोलिका दिनमा पनि मणि नेपालीलाई केही पर्दाखेरि पक्कै पनि यहाँ चुप्पो लागेर वडा कार्यालय बस्ने छैन भन्ने कुरामा हामीलाई विश्वस्त भयो। मैले सुनेको पनि थिएँ, तपाईँको चाहिँ 10 नम्बर वडा कार्यालयको वडाध्यक्ष अलिकति टाइमको ख्याल गर्नुहुन्छ, समयको ख्याल गर्नुहुन्छ, अलिक खरो हुनुहुन्छ भन्ने कुरा त्यही नै पाएँ मैले होइन। अब मलाई साँच्चै नै खुसी पनि लागेको छ। आज मैले 2 रातसम्म सुतेको थिइनँ। मणि नेपालीको घर जग्गा कसरी उपलब्ध गराउने, कहाँ गराउने, कसरी घर बनाउने, उहाँबाट कुनै पनि तपाईँको चाहिँ हामी गयौँ, उहाँ स्वयं आफूलाई लिएर जानुभयो यहाँ मेयर साहेबकोमा। मेयर साहेबमा जाँदाखेरि चाहिँ उहाँलाई कुनै पनि सहयोग अहिले हामी गर्न सक्दैनौँ भन्ने कुरा मेयर साहेबले गर्नुभयो। त्यहाँबाट अहिलेको न्युज 24को यहाँको ब्युरो राजु पौडेललाई पनि पठाइयो, उहाँ जानुभयो। उहाँ जानु भइसकेपछि अहिले हामीबाट कुनै यो हुँदैन भनेपछि, यस्ता सरकार पक्षबाट कुनै सहयोग हुँदैन भनेपछि हामीले आफू लागेको हौँ, नभए लाग्ने पनि थिएनौँ। तर अब पक्कै स्थानीय यहाँको वडाबाट सहयोग मिल्छ भन्ने कुरा हामी विश्वस्त छौँ। र आज सबैभन्दा खुसीको दिन रहेको छ र यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो निम्तोलाई स्वीकार गरेर मणि नेपाली भाइको घर निर्माणको लागि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूमा फेरि पनि म स्वागत र धन्यवाद दिँदै मेरो कुरा यहीँ समाप्त गर्छु। हवस् त, नमस्कार। कार्यक्रम यहीँबाट समाप्त गरेको घोषणा गर्दछु।